कला यहाँ कलाको प्रस्तुति होइन, पैसाको प्रस्तुति देखिरहेको छु।
पैसाको प्रस्तुति।
पैसा जसले जम्मा गर्यो त्यो विनर हुने, कला राम्रो गाओस् नगाओस् त्यसले भोट पैसा पुऱ्याएन भने त्यो फेल आउट गर्ने त्यस्तो।
र यतिखेर चाहिँ हामी याक्थुङ स्टार सिजन 2 को तागेरा निवाफुङ युमा माङचोलुङ राउन्डमा रहेका छौँ, यो पनि सम्झिराखौँ है। अनि अब पनि म ढिला नगरिकन म रिजल्ट तर्फ नै लाग्छु र त्योभन्दा अगाडि म सबैजना आजको टप 6 मा रहनुहुने सबैजना कन्टेस्टेन्टहरूलाई म यो मञ्च अगाडि बोलाउन चाहन्छु। सबैजना कन्टेस्टेन्ट यो अगाडि आइदिनु होला मञ्चमा। आज जति पनि टप 6 मा हुनुहुन्थ्यो यहाँहरू सबैजना र जोरदार तालीले पनि स्वागत गरिदिनु होला। हाम्रो ट्यालेन्टेड कन्टेस्टेन्टहरू मध्ये को विनर हुनुहुन्छ त पक्कै पनि हामी एकदमै जान्न चाहन्छौँ है। पक्कै पनि हामी जान्न चाहन्छौँ। हामी 6 जना कन्टेस्टेन्ट एकदमै आफ्नो आफ्नो एकदम बेस्ट पर्फर्म दिनुभएको थियो, एकदमै राम्रो राम्रो। खुब हामी नाच्यौँ पनि, रमाइलो पनि गर्यौँ र उहाँलाई आफैलाई पनि थाहा छ कस्तो थियो आजको हाम्रो प्रस्तुति भनेर। पक्कै पनि 6 जना हुनुहुन्छ। सिक्किम नाम्दा सुकिमबाट साई लिम्बू र त्यसै गरी ताप्लेजुङबाट सञ्जीव लिम्बू र त्यसै गरी ताप्लेजुङबाट नि रबिन लेसार्बो र त्यसै गरी नाम्दा सुकिमबाट हुनुहुन्थ्यो लक्ष्मण लिम्बू र त्यसै गरी पास्तरबाट हुनुहुन्थ्यो रबिना आङदेम्बी र पास्तरबाटै हुनुहुन्थ्यो प्रमिता फ्याक लिम्बू। जम्मा 6 जनाको आज प्रस्तुति रहेको थियो। यहाँहरूले पनि कति आफैले जज गर्नुभयो होला पक्कै पनि कसको धेरै राम्रो प्रस्तुति थियो भनेर, तर म चाहिँ अनुमान गर्न सक्दिनँ, सबैको धेरै राम्रो लागेको थियो। को हुनुभएको छ त? मेरो त अलिकति आँखा पनि कमजोर छ कि फेरि उल्टो उल्टो भन्न बेर छैन है। आजको जम्मा 6 जना हुनुहुन्छ है। आजको टप 6 मा पुगेर सान्त्वना पुरस्कार पाउनु भएको छ, सम्मान पत्र र ट्रफी पाउनु भएको छ रबिना आङदेम्बे पास्तरबाट र उहाँलाई साङ्गीतिक यात्राको लागि धेरै धेरै शुभकामना। यो आजको याक्थुङ स्टार सिजन 2 को टप 6 सम्म पुग्न उहाँ चाहिँ एकदमै सफल हुनुभएको छ र उहाँलाई मायाको चिनो अनि ट्रफी सम्मान पत्र प्रदान सबैको मनमुटुमा बस्न सफल हुनुभएको छ। र विनर हुनु मात्र सबैभन्दा ठुलो कुरा होइन, सबैको मनमुटुमा बस्नु पनि ठुलो कुरा हो म भन्न चाहन्छु। र यतिखेर पक्कै पनि सबैको मन मुटुमा बसिसक्नु भएको छ रबिना आङदेम्बी। पक्कै पनि उहाँको लागि जोरदार तालीले सम्मान व्यक्त गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यरी यरी नोगेन रबिनाजी यथास्थानमै गएर बस्न सक्नुहुन्छ। र अब भने जम्मा 5 जना हुनुहुन्छ। 5 जनामा टप 6 सम्मै पुग्न सफल हुनुभएको थियो। उहाँलाई पनि धेरै धेरै शुभकामना साङ्गीतिक यात्राको लागि।
राम्रो गाउने रहेछ यहाँ त।
टप 6 सम्म पुग्नु भनेको धेरै ठुलो कुरा हो र एकदमै राम्रो आफ्नो प्रस्तुति दिनुभएको थियो आज उहाँले पनि। र पक्कै पनि उहाँमा पनि केही भोटिङ कम्ती हुन सक्छ, केही कुरामा कमी हुन सक्छ भन्दै म ढिला नगरिकन अब मात्र 4 जना हुनुहुन्छ। 4 जना मध्ये म ढिला फटाफट म सरस्वती अगाडि उहाँको नाम वाचन गर्नेछु। के हुँदै हुनुहुन्छ त? टप थर्ड रनर अप को हुनुभएको छ त? चौथो है, पक्कै पनि चौथो हुनुभएको छ आजको यस याक्थुङ स्टार सिजन 2 को चौथो हुनुहुन्छ पाँचथरबाट प्रमिता फ्याक लिम्बू। उहाँलाई धेरै धेरै शुभकामना प्रमिता फ्याक लिम्बूजी, र उहाँलाई मायाको चिनो अनि ट्रफी सम्मानपत्र प्रदान गरिदिनुको लागि पक्कै पनि म अतिथिज्यूलाई अनुरोध गर्दछु। धेरै धेरै शुभकामना। मिठो प्रस्तुति दिनुभएको थियो। तीनजना मध्ये आजको याक्थुङ स्टार सिजन 2 को विनर को हुँदै हुनुहुन्छ त? गेस गर्न सक्नुहुन्छ? सकिँदैन है त, हैन? म पनि सक्दिनँ। यो हामीले मात्र भनेर हुँदैन है त, हैन? पक्कै पनि भोटले पनि गर्छ र आजको उहाँको प्रस्तुति पनि हेर्नुपर्ने हुन्छ। उहाँको प्रस्तुति सबैको एकदम धेरै राम्रो थियो। र अब भने यस याक्थुङ स्टार सिजन 2 को याक्थुङ स्टार सिजन 2 को सेकेन्ड रनर अप हुनुहुन्छ। आज याक्थुङ स्टार सिजन 2 को सेकेन्ड रनर अप हुनुहुन्छ साहिल लिम्बू, नामथा सिक्किमबाट। धेरै धेरै बधाई र ट्रफी र पुरस्कार वितरण गरिदिनुको लागि हाम्रो अतिथि हुनुहुन्छ लेक्तुप दोर्जे भोटिया र नवाङ छोडेन भोटियाज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँको हातबाट एकदमै ट्रफी लिँदै हुनुहुन्छ आजको याक्थुङ स्टार सिजन 2 को सेकेन्ड रनर अप साहिल लिम्बू। र अतिथि हुनुहुन्छ वाइबी लिम्बू, उहाँको हातबाट आजको चेक हस्तान्तरण गर्दै हुनुहुन्छ। र दुईजना हुनुहुन्छ, दुईजना नै ताप्लेजुङबाट है, ताप्लेजुङबाट हुनुहुन्छ। दुईजना मध्ये को विनर हुनुहुन्छ त गेस गर्न सक्नुहुन्छ? सुनिएन। दुईजना हुनुहुन्छ, दुईजनामा आजको जो भए पनि ताप्लेजुङकै हो, हैन त? र आजको यस याक्थुङ स्टार सिजन 2 को फर्स्ट रनर अप होइन, विनर। आज याक्थुङ स्टार सिजन 2 को विनर, मुटु ढुक ढुक भइरह होला हैन त? विनर को हुँदै हुनुहुन्छ? याक्थुङ स्टार सिजन 2 को विनर ताप्लेजुङको हुनुहुन्छ, ताप्लेजुङको हुनुहुन्छ। विनर हुनुहुन्छ, ताप्लेजुङबाट हुनुहुन्छ शुभकामना। र त्यसै गरी आजको विनर, आजको सेकेन्ड ट्रफी पाउनु भएको छ भने 2,50,000 नगद तथा सम्मान पत्र ट्रफी। एकदमै उहाँहरूको लागि जोरदार ताली। र त्यसै गरी आजको यस याक्थुङ स्टार सिजन 2 को विनरले पाउनु भएको छ 4 लाख नगद, 1 लाख बराबरको सुनको सिक्री, त्यसै गरी सम्मान पत्र सहित मायाको चिनो ट्रफी पाउनु भएको छ। एकदमै धेरै धेरै शुभकामना। साङ्गीतिक यात्रा अझ पनि यसरी नै अगाडि बढ्दै जाओस्, राम्रो होस् भन्न चाहन्छु। र गिटार।
तपाईँ याक्थुङ स्टार हेर्न आउनुभयो, तपाईँको प्रतिस्पर्धी पनि कोही हुनुहुन्थ्यो?
हजुर, मेरो छोरी हुनुहुन्थ्यो रबिना आङदेम्बे।
के नाम? ओहो, साह्रै मिठो गाउनु भएको थियो, आजको उत्कृष्ट गाउनु भएको थियो। अनि के छ अब तपाईँको छोरीको साङ्गीतिक यात्रा टप 16मै रह्यो,
त्यति नै रह्यो। अब जजेसहरूको कमेन्ट चाहिँ मैले पनि सुन्दा एकदम राम्रो भन्नुभएको थियो। अब यसमा टप 16मा सबभन्दा पहिलो फ्यालिँदाखेरि दुःख पनि लाग्यो, तर यहाँ पुग्नु नै मेरो लागि ठुलो कुरो जस्तो लाग्छ। खुसी पनि लागेको छ, एउटा दुःख पनि लागेको छ। त्यस्तै हो।
दुःख चाहिँ के विषयमा लाग्यो नि दाजु?
स्वर कला राम्रो भएर पनि नहुने, विनर हुन नसक्ने रहेछ क्या यो।
पैसा बिना संसारमा केही नहुने अनुभव पनि भयो तपाईँसँग सायदै।
एकदम 100%। हाम्रोमा भोटिङ कम भएको थियो, त्यो त एकदम म भन्छु सबैले तपाईँ। र भोटिङ एकदम पैसाको नै मूल्याङ्कन हुने रहेछ, स्वरको मूल्याङ्कन नहुने रहेछ क्या।
कला हुँदाहुँदै पनि पैसाले गर्दाखेरि कलाहरू ओझेलमा पर्दो रहेछ नि त,
एकदम 100%। त्यो त ग्यारेन्टी सबैले थाहा छ त्यो। किनभने कला यहाँ कलाको प्रस्तुति होइन, पैसाको प्रस्तुति देखिरहेको छु।
पैसाको प्रस्तुति।
पैसा जसले जम्मा गर्यो त्यो विनर हुने, कला राम्रो गाओस् नगाओस् त्यसले भोट पैसा पुर्याएन भने त्यो फेल आउट गर्ने।
अब तपाईँको छोरीलाई त साथ सपोर्ट सहयोग त पक्कै गर्नुहुन्छ होला, उहाँको गीत सङ्गीतको यात्रा यहीँ त सीमित हुन्न होला कि निरन्तर त हुने कि के छ त? अब
त्यस्तो सीमित त हुँदैन, निरन्तर त चलिरहन्छ। किनभने अब गीत सङ्गीतमै ऊ पहिलादेखि नै 2-3 वर्ष भयो सिक्दै गरेको पनि होइन, त्यस्तो त्यो यहीँ नै सीमित त हुँदैन, अझै रहन्छ। तर यस्तो रियालिटी सोमा चाहिँ म भेटाउँदिनँ क्या, किनभने पठाउँदिनँ, किनभने यहाँ पैसाको काम हुँदो रहेछ नि त।
पठाउनुहुन्न? पठाउनुहुन्न छोरीलाई, पठाउनुहुन्न। तपाईँ को को आउनु भएको छ पाँच थरबाट?
बरु पाँच तला धेरै आएको छौँ नि, 10-15 जना आएको छौँ। अब
अनि तपाईँको परिवारमा को को आउनु भएको छ?
मेरो मिसेस आएछ, छोरी आएछ, उता
ए उहाँ दिदी पनि। दिदी केही भन्नु चाहनुहुन्छ छोरीले?
खै म त के भन्नु,
अलिकति दुःख त लाग्छ नै।
दुःखै लाग्छ नि।
त्यो तपाईँको छोरीले सेकेन्ड थर्डसम्म आउने सम्भावना तपाईँले बाहिरबाट जज कस्तो गर्नुभयो?
अब स्वर अनुसारले त राम्रै थियो होइन, अब पैसा रहेछ नि त सबभन्दा ठुलो, त्यही हो। पैसामा चल्नुपर्ने रहेछ होइन, स्वर भएर पनि नहुने रहेछ भनेपछि अब
राम्रो कलाले त्यही तपाईँको जीवन त्यही रह्यो।
जे भने मेरो पैसा निकै गयो, 1,60,000 गयो, खेरो गयो भनौँ न, अब खेरै गयो नि।
त्यसले रेकर्ड गर्दा
यहाँसम्म पुर्याएर फालेपछि खेरै
काम दिएन। 1,60,000ले बरु रेकर्ड गरेको भए के हुन्थ्यो?
बरु एउटा काम चल्थ्यो।
राम्रो कला हुँदाहुँदै पनि पैसाले कलाले ओझेल पार्दो रहेछ नि, मार्दो रहेछ होइन?
नहुने
100%।
आज तपाईँको त ठ्याक्कै बाबा आमा नै आउनु भएको रहेछ होइन, सोच जस्तो भएन।
नानी लिएर आएको नि, सानो नानी,
तपाईँको अर्को नानी पनि
परिवारै छौँ।
अलिकति बोल्नु पर्यो, धेरै पर्दैन। तपाईँ आजको उत्कृष्ट पर्फर्मेन्स, आजकै चाहिँ लास्ट पनि फर्स्ट पनि हुनुभएको छ, कस्तो लागिरहेछ भन्नु न?
ला।
अलिकति तपाईँको साथीहरूले पनि माया गर्नु भएको छ होइन, बाबा मम्मीहरूले पनि साथ पाउनुहुँदो रहेछ होइन? जस बाबाको कुरा चाहिँ कला हुँदा पनि पैसा नहुनेको उपाय छैन भन्नुभयो, यो विषयमा केही बोलिदिनु न त थोरै, केही बोल्नुहुन्छ?
होइन, अब सबैभन्दा मेन कुरा भनेको अब आज धेरैजनाको रेस्पोन्स राम्रो आयो।
एकदम दर्शकको मन जित्नु भएको छ हजुरले।
हजुर, त्यसमै खुसी लागेको छ मलाई चाहिँ।
तर अब चम्किने पनि तपाईँ नै होला जस्तो दर्शकहरूले चाहिँ अनुभूति भान भएको छ, महसुस भएको छ।
हजुर, त्यो चाहिँ अब टेक्निकली के के भन्छ, हजुर, त्यसमा अलिकति त्यस्तै थियो भनौँ न, कमजोर, अनि त्यही भएर होला सायद।
टेक्निकल पार्ट हो। तपाईँ आफूले लागेको चाहिँ के विषयमा चाहिँ म 6 मात्र, टप 6मा चाहिँ 6 मात्र भए चाहिँ तपाईँ आफूलाई चाहिँ के जस्तो लाग्छ? के विषयमा चाहिँ तपाईँ टप 6मा 6 मात्रै हुनुभयो? भोटिङ, अनुशासन, स्वर?
भोटिङ।
भोटिङमा तपाईँहरूको आफन्तहरूले भोटिङ त पक्कै गरेको थियो,
हजुर,
सबैभन्दा थोरै हो भोट। जजेसहरूले त्यही सुनाउनु भयो तपाईँले।
हजुर, त्यो त होइन कि, तर मलाई थाहा छ नि त मैले कति हालेँ भन्ने कुरा, त्यही भएर भोट
अब यहाँ पैसाको कुरा त बोल्नु मिल्दैन होला। कति चाहिँ पैसा जम्मा गर्दा चाहिँ सेकेन्ड फर्स्ट हुने हो त? तपाईँले कति जम्मा गर्नुभयो?
त्यो त थाहा छैन।
भन्नु मिल्दैन। ल ठिकै छ। सङ्गीतको यात्रा चाहिँ तपाईँको अब कस्तो हुन्छ भविष्यमा?
साङ्गीतिक यात्रा
सङ्गीतको यात्रा भविष्यमा अब कस्तो हुनेछ? नाम पनि भनिदिनुहोस् त, के नाम?
राम्रो। मेरो रबिना आङदम्बे,
आङसराङ।
आङसाराङ पहिले, अहिले चाहिँ यही झापा।
ए, निरन्तरता हुन्छ सङ्गीत अब।
हुन्छ, निरन्तरता त हुन्छ।
तपाईँको यो सिकाइ मात्रै, अनुभव मात्रै भयो।
हजुर, मेरो फर्स्ट टाइम हो।
साँच्चैको सङ्गीत चाहिँ अब हुन्छ।
हजुर,
गीत सङ्गीत भन्ने के हो अब तहल्का मचाउनुहुन्छ। हस्, धन्यवाद।
धन्यवाद।
सानो कान्छो नानी,